नेपाल तरुण दलको केन्द्रीय सदस्यज्यूहरू साथै तमाम लोकतन्त्र प्रेमी तरुण साथीहरू, यहाँहरू सबैलाई नेपाल तरुण दलको तर्फबाट जय नेपालको न्यानो अभिवादन व्यक्त गर्दछौँ। जय नेपाल, जय तरुण। पत्रकार मित्रहरू, नेपाल तरुण दलको 2073 सालमा पोखरामा भएको महाधिवेशनबाट आजको दिनसम्म आउँदा 9 वर्ष बितिसकेछ। यसरी हेर्दा दलको नियमित महाधिवेशन नभएको झन्डै एक दशक पुगेको छ। कुनै दल वा भातृ संगठन तदर्थवादको नाममा यति लामो समयसम्म रहनु भनेको आन्तरिक लोकतन्त्र कमजोर हुनु त छँदैछ, अझ त्योभन्दा सिङ्गो संगठन कमजोर बनिरहेको छ। नियमित नियम महाधिवेशन गर्न सकेको भए लाखौँ तरुण युवाहरूको आशा र भरोसा बोकेको यो दलमा हजारौँ युवाहरूले नेतृत्व स्थापित भइसकेको अवस्था रहन्थ्यो। पत्रकार मित्रहरू, हामीले हाम्रो तदर्थ समितिको संयोजक अर्थात् अध्यक्षज्यूलाई यी माथिका विषयसँगै महाधिवेशनको सन्दर्भमा पटक पटक ध्यानाकर्षण गराएका छौँ। तदर्थ समितिको मूल उद्देश्य र पार्टीले दिएको मूल जिम्मेवारी नै तरुण दलको महाधिवेशन हो भनेर हामी केन्द्रीय सदस्यहरूले भनिरहँदा उहाँ भने काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर लागिरहनुभयो। कहिले भइरहेको तरुण दलको घर भत्काएर नयाँ घर बनाउने भन्दै लाग्नुभयो, कहिले अधिवेशनको नाममा केन्द्रीय समितिलाई थाहै नदिई आफ्नै साथीहरूमाझ हानाहान र काटमारको अवस्था सिर्जना गराउनुभयो। तरुण दलको सार्वजनिक सम्पत्ति घर बनाउँदा होस् वा भत्काउँदा केन्द्रीय समितिलाई जानकारी हुन पर्दैन र तरुण दलको अधिवेशन कुन कुन जिल्लामा हुँदैछ, को को केन्द्रीय प्रतिनिधि तोकिँदैछ, केन्द्रीय समितिले थाहा पाउनु जरुरी छैन र यसैको परिणाम आज 3 वर्षसम्म पनि महाधिवेशन मार्फत तरुण दललाई नयाँ नेतृत्व हस्तान्तरण गर्न नसक्ने असक्षम नेतृत्वको साक्षी बस्न परिरहेको छ। तदर्थ समितिको समय अवधि सामान्यतया 6 महिनादेखि 1 वर्षसम्मको हुने प्रचलन छ। यसरी हेर्दा हाम्रो 3 देखि 6 पटक म्याद थपिएको बुझ्न सकिन्छ। 6-6 पटक म्याद थप्दा पनि महाधिवेशन गर्न नसक्ने त्यही नेतृत्व र त्यही प्रवृत्तिले फेरि महाधिवेशन गर्न सक्छु भनेर म्याद थपी माग्ने न हामी न कसैको नैतिक धरातल छ, न त नेतृत्वमा त्यो विश्वास छ। त्यसैले नेपाली काङ्ग्रेसले अन्तिम पटक भन्दै समय थप्दा 2081 चैत मसान्तबाट स्वतः विघटन हुने भन्ने भाषाको मर्म, धर्म र नैतिकतालाई आत्मसात गर्दै नयाँ तदर्थ समितिको माग गर्दछौँ। फेरि म्याद थप गरी माग्ने र तरुण दललाई मागी खाने भाँडो बनाउने विषयको विपक्षमा हामी बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू रहेको जानकारी गराउँदछौँ।